आजको यस भिडियोमा हामी म्याक्रोको युज कसरी गर्ने, माइक्रोसफ्ट वर्ड र कम्प्युटर चलाएको धेरै वर्ष भइसक्दा पनि यदि तपाईलाई म्याक्रोको युज आउँदैन भने आजको यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आज हामी म्याक्रोको युज गरेर कसरी एउटा हामी सर्टकट की या स्मार्ट वर्क गर्न सक्छौँ त्यो विषयको बारेमा हेर्न गइरहेका छौँ। सुरुमा हामीले माइक्रोसफ्ट वर्डलाई यसरी ओपन गर्छौँ र ओपन गरिसकेपछि अब हामी के गर्छौँ भने म्याक्रोको युज खासमा रेकर्डिङको लागि गरिन्छ। जस्तै मैले यहाँ my name is लेखेर यसरी इङ्ग्लिसमा कुनै टेक्स्ट लेखेँ, तर त्यसपछि मलाई त्यसको लगत्तै नेपालीमा अर्को टेक्स्ट लेख्नु पर्यो। नेपाली चाहियो भने फेरि मैले फन्ट स्टाइलमा गएर यसरी फन्ट चेन्ज गरिराख्नुपर्ने हुन्छ। तर यसरी हरेकचोटि गरिरहँदा हाम्रो के हुन्छ भने एउटा फ्लोमा गइरहेको टाइपिङ स्लो हुन जान्छ, अर्थात् हामीले गरिरहेको स्पिड हाम्रो केही कम हुन सक्छ। त्यसैले हामी के गर्छौँ भने यसको लागि एउटा सर्टकट अपनाउन सक्छौँ, सर्टकटको युज गर्न सक्छौँ। जस्तै कसरी त भन्दाखेरि अब हामी यहाँ चाहिँ के गर्छौँ भने भ्यूमा गएर म्याक्रोमा गएर पहिला भएको सबै म्याक्रोहरूलाई यसरी डिलिट, यसरी डिलिट, सबैलाई डिलिट गर्छौँ। अब हामी के गर्छौँ भने प्रीतिको लागि अर्थात् नेपाली टाइपिङको लागि छुट्टै अनि इङ्ग्लिसको लागि छुट्टै सर्टकट कीको निर्माण गर्छौँ। जस्तै यसको लागि अब हामी डाइरेक्ट म्याक्रोमा जान्छौँ। म्याक्रोमा गइसकेपछि रेकर्ड म्याक्रो, रेकर्ड म्याक्रोमा गइसकेपछि फेरि हामी किवर्डमा क्लिक गर्छौँ। किवर्डमा क्लिक गरिसकेपछि अब यसमा चाहिँ यस्तो सर्टकट की राख्छौँ जुन चाहिँ हाम्रो माइक्रोसफ्ट वर्डमा पहिलादेखि नै छैन। जस्तै मानौ कन्ट्रोल पी प्रिन्टको लागि छ, जस्तै कन्ट्रोल सी कपीको लागि छ अनि कन्ट्रोल ए सिलेक्ट अलको लागि छ। तर अब हामीले यस्तो सर्टकट की फाइन्ड आउट गर्नु पऱ्यो कि जुन चाहिँ पहिला सर्टकट कीको रूपमा छैन। जस्तै कन्ट्रोलसँग सिफ्ट हानेर कुनै लेटर हान्यो भने त्यो सर्टकटको रूपमा छैन। जस्तै control shift P, control shift C, control shift W या त फङ्सन कीको F3, F4 यस्तो कुराहरू राख्न सक्छौँ। अब जस्तै हामी अब सजिलोको लागि कन्ट्रोल सिफ्ट पी राखिदिन्छौँ र यहाँदेखि यसलाई असाइन गर्छौँ। असाइन गरिसकेपछि क्लोज गर्ने, क्लोज गरिसकेपछि यहाँ होममा गएर यहाँ चाहिँ प्रीति राख्ने, प्रीति राखेर इन्टर गर्छौँ। अब यति गरिसकेपछि अब हामीले यहाँ केही पनि गर्नु पर्दैन, भ्यूमा गएर म्याक्रोमा गएर स्टप रेकर्डिङ मात्रै गर्ने। अब यति गरिसकेपछि फेरि अब हामी यहीँ जान्छौँ अनि रेकर्ड म्याक्रोमा क्लिक गर्छौँ अनि त्यसपछि किवर्ड। अब हामीलाई इङ्ग्लिसको कुन फन्ट चाहियो, जस्तै मानौँ त्यही फन्टको एउटा सर्टकट की राख्छौँ, जस्तै कन्ट्रोल सिफ्ट टी। अब यसलाई म असाइन गर्छु अनि क्लोज। अनि यहाँदेखि तपाईँले कुन अङ्ग्रेजीको फन्ट त्यो सर्टकट कीसँग असाइन गर्नु छ, जस्तै मानौँ म टाइम्स रोमनलाई त्यहाँ असाइन गरिदिन्छु यसरी, अनि इन्टर गर्ने। अब यहाँ केही गर्नु परेन। अब यहाँ चाहिँ भ्यूमा गएर म्याक्रोमा गएर स्टप रेकर्डिङ गर्ने। अब जस्तै अब मैले होममा आउँछु, अब मैले यहाँ इङ्ग्लिस लेख्नु पऱ्यो र म सजिलैसँग इङ्ग्लिस लेख्न सक्छु। अब नेपालीको लागि मैले यहाँ छुट्टै फन्ट स्टाइलमा गएर प्रीति लेखिराख्नु परेन या अन्य कुनै फन्ट लेखिराख्नु परेन। डाइरेक्ट म के गर्न सक्छु त भने अब सर्टकट कीबाट एक्सेस गर्न सक्छु, जस्तै कन्ट्रोल सिफ्ट पी यसरी। अब म नेपाली लेख्न पाउने भएँ यसरी। अब फेरि मैले इङ्ग्लिसमा लानु पऱ्यो भने फेरि यहीँ फन्ट स्टाइलमा गइराख्नु जरुरी छैन, कन्ट्रोल सिफ्ट टी गर्ने बित्तिकै अब यसरी म इङ्ग्लिसमा पनि लेख्न पाउने भएँ। यसरी हामीले म्याक्रोको युज गर्न सक्छौँ र एउटा स्मार्ट युजर बन्न सक्छौँ। धन्यवाद।